हेलो नमस्ते, सबैजनालाई स्वागत छ आजको यस नयाँ भिडियोमा। आज म आधारभूत तहको गणित विषयको समूह भन्ने पाठ अन्तर्गत नयाँ विषय लिएर उपस्थित भएको छु। आज हामीले छलफल गर्ने मुख्य विषय के रहेको छ भने number of subset from given set, दिएको समूहबाट बन्न सक्ने जम्मा उपसमूहको सङ्ख्या कसरी पत्ता लगाउने, त्यो पत्ता लगाउनको लागि जुन जेनरलाइजेसन गरिएको हामी फर्मुला पत्ता लगाउने प्रयास गर्नेछौँ। आउनुहोस्, यसका लागि हामीले केही उदाहरणहरूबाट सर्वप्रथम यसलाई बुझ्ने प्रयास गरौँ। पहिलो उदाहरण रहेको छ, यहाँ केही समूहहरू मैले लिएको छु जसको पहिलो समूह रहेको छ ए र यसमा एउटा मात्रै मेम्बर रहेको छ र यो एउटा मात्रै मेम्बर रहेको सेटबाट हामीले म्याक्सिमम कतिवटा उपसमूह सबसेटहरू निर्माण गर्न सक्छौँ त भन्दा बी भन्ने एउटा इम्प्टी सेट यहाँ निर्माण गरिएको छ। अगाडिको भिडियोमा हामीले भनिसकेका थियौँ कि कुनै पनि इम्प्टी सेट जुनसुकै समूहको लागि पनि त्यो प्रोपर सबसेट हुन सक्छ भनेर हामीले छलफल गरिसकेको हुनाले यहाँनिर पनि यो समूह ए का लागि इम्प्टी सेट स्वतः सबसेटको रूपमा रहन्छ। त यो एउटा मात्रै मेम्बर 1 रहेको छ र 1लाई लिएर पनि हामी अर्को सबसेट बनायौँ। त यसरी यो दिएको ए समूहबाट टोटल दुईवटा सबसेटहरू निर्माण गर्न सकियो। नम्बर अफ एलिमेन्ट जसलाई हामी एनले डिनोट गऱ्यौँ, यसमा एउटा मात्रै एलिमेन्ट छ यो समूहमा र यसबाट हामीले टोटल नम्बर अफ सबसेट दुईवटा बनाउन सक्यौँ। त सिमिलरली अर्को इक्जाम्पललाई हेऱ्यौँ भने यहाँनिर यहाँ बी भन्ने समूह रहेको छ जसको एलिमेन्टको रूपमा ए कमा बी दुईवटा मेम्बरहरू रहेको छ। त सिमिलरली यहाँ पनि एउटा इम्प्टी सेट चाहिँ यसको उपसमूहको रूपमा रहन्छ र अरू मेम्बरहरूलाई क्रमशः हामीले चाहिँ सुरुमा एक एकवटा मेम्बरहरू लिएर बनाउँछौँ, त्यसपछि दुई दुईवटा मेम्बरहरू लिएर हामीले चाहिँ सबसेटहरू बनायौँ भने त यस प्रकारले D equal to A, E equal to B र F equal to A comma B गरेर टोटल चारवटा सबसेटहरू हामीले सेट बीबाट फर्मेसन गर्न सक्यौँ। र यो दुईवटा सबसेट चाहिँ ह्याभिङ वान मेम्बर, एउटा मात्रै मेम्बरबाट बनेको छ र अन्तिमको यो सबसेट भनेको दुईवटा मेम्बर लिएर बनेको छ। त यस प्रकार नम्बर अफ एलिमेन्ट्स यसमा सदस्यको सङ्ख्या एन इक्वल टु 2 थियो र यसबाट बनेको टोटल नम्बर अफ सबसेट जम्मा चारवटा बन्न सक्यो। त्यस्तै प्रकारले लागौँ अर्को थर्ड नम्बरको इक्जाम्पलतर्फ। यहाँ रहेको छ सेट एम जसमा एक्स वाइ जेड तिनवटा मेम्बरहरू रहेको छ र यसबाट पनि हामीले सबसेटहरू निर्माण गऱ्यौँ भने एउटा इम्प्टी सेट स्वतः चाहिँ प्रोपर सबसेटको रूपमा रहन्छ, n equal to empty set. Then एक एकवटा पहिला एक एक इम्प्टी सेट पछाडि हामी एक एकवटा मेम्बरहरू लिन्छौँ पहिला, त्यसपछि दुई दुईवटा मेम्बरहरू र फाइनल्ली तिन तिनवटै मेम्बरहरू लिएर सबसेटहरू फर्मेसन गर्छौँ। त्यसका लागि एक एकवटा मेम्बरहरू लिँदाखेरि X Y Z O P Q set बनेको छ भने दुई दुईवटा मेम्बरहरू एक्स why at फर्स्टमा, then X Z then Y Z गरेर दुई दुईवटा एलिमेन्टहरू लिएर आरएसटी सबसेट फर्मेसन भएको छ र फाइनली लास्टमा चाहिँ तिनवटै मेम्बरहरू लिएर चाहिँ एउटा सबसेट निर्माण गर्न सकिन्छ जसलाई हामी अगाडिको भिडियोमा इम्प्रोपर सबसेट पनि भनेर भनेका थियौँ। त यस प्रकारले यो एम समूहमा एक्स वाइ जेड गरी तिनवटा मेम्बरहरू रहेको थियो। So total number of element n equal to 3 र त्यो तिनवटा मेम्बरहरू भएको सेट एमबाट हामीले टोटल नम्बर अफ सबसेट 8वटा चाहिँ फर्मेसन गर्न सक्यौँ। त यी तिनवटा इक्जाम्पलहरूको आधारमा हामीले जेनरलाइज गर्दाखेरि के हुन जान्छ त भन्दा इक्जाम्पल वानमा जुन हामीले अगाडिको फर्स्ट इक्जाम्पल रहेको थियो त्यसमा चाहिँ एन इक्वल टु 1 भनेको नम्बर अफ एलिमेन्ट एउटा मात्रै रहेको थियो र नम्बर अफ सबसेट त्यसबाट हामीले जम्मा दुईवटा बनाउन सकेका थियौँ र त्यो दुईलाई हामी यस किसिमले पनि लेख्न सक्छौँ टु टीको पावर 1। सो इक्जाम्पल टूमा के थियो त नम्बर अफ एलिमेन्ट 2 रहेको थियो र त्यसबाट हामीले सबसेटहरू टोटल 4वटा बनाउन सकेका थियौँ र 4लाई हामी 2को स्क्वायरको फर्ममा लेख्न सक्छौँ। र सिमिलरली इक्जाम्पल थ्रीमा चाहिँ हाम्रो तिनवटा मेम्बरहरू रहेको थियो, सो एन इक्वल टु 3 हुने भयो र total number of subset S equal to 8वटा बनेको थियो र त्यो 8लाई चाहिँ 2को पावर 3को फर्ममा हामी यसरी लेख्न सक्छौँ।
त यसरी हामीले जेनरलाइज गरिसकेपछि हामी के चाहिँ कन्क्लुजनमा पुग्यौँ त भन्दाखेरि, if the number of total elements of any set is denoted by n, then the total number of subset formed is 2 को power n। त यहाँ के भनिएको छ भने यदि कुनै पनि समूहमा भएका सदस्यहरूको सङ्ख्यालाई n ले डिनोट गरियो भने त्यो समूहबाट बन्न सक्ने म्याक्सिमम सबसेटहरूको सङ्ख्यालाई हामी 2 को पावर n formula use गरेर फाइन्ड आउट गर्न सक्छौँ। त यस किसिमले आज हामीले यस भिडियोमा चाहिँ दिएको समूहबाट बन्न सक्ने जम्मा उपसमूहहरूको सङ्ख्या कसरी पत्ता लगाउने भन्ने बारेमा जुन सूत्र थियो त्यो सूत्र हामीले पत्ता लगायौँ 2 को पावर n। आशा छ यहाँहरूलाई यस भिडियोमा धेरै कुरा स्पष्ट भयो होला। तथापि केही कन्फ्युजन रहेछ भने कमेन्ट गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा चाहिँ लाइक र सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोको साथ फेरि उपस्थित हुनेछु। यहाँहरू सबैको बाँकी समय शुभ रहोस्। धन्यवाद।